हेलो गाइज, नमस्कार, फेरि पनि स्वागत छ काइँला दाइ युट्युब च्यानलमा। म चाहिँ आज बङ्गुर काट्न गएको होइन, अनि म जानुभन्दा पहिले नै साथीहरूले बङ्गुर गोल्टेसक्नु भएको थियो, त्यही भएर योभन्दा पहिलाको भिडियो बनाउन सकिएन। मैले चाहिँ यहाँ धेरै बोकेर ल्याएको छु, छ धार्नी। अब कस्तो झोलामा ल्याएको छु भनेर म यो झोला पनि देखाइदिन्छु है। अनि चाहिँ यो छ धार्नी मासु मैले मात्रै खाने होइन, होइन, यो साथीभाइहरूको अर्डर पनि ल्याइदिएको। अनि यो चाहिँ छ धार्नी मासु डिस्ट्रिब्युट गर्नुपर्ने छ। एक धार्नी चाहिँ मेरो लागि हो होइन, अरू चाहिँ धेरैजनाले अर्डर गर्नुभएको थियो। अर्डर भन्दा नि म मासु ल्याउनु जानु लाग्थेँ होइन, लिएर आइदिनु भनेर भन्नुभएको थियो, त्यही भएर लिएर आइदिएको छु। हजुर। मासु यसरी डिस्ट्रिब्युट गरिन्छ साथीहरू। अब ल्याउन चाहिँ धेरै ल्याइयो, अब मासु पुगेन, साथीहरू लगिहाले। यसलाई चाहिँ अब अलिकति व्यवस्थित तरिकाले हानिन्छ। यहाँ यो थैलो, यो ऊ देखा त, यो मैले कस्तो उसमा भाँडामा ल्याएको छु भनेर। यो हाम्रो यस्तोमा ल्याएको थिएँ मैले, पुरानो हाम्रो बाजेहरूले बज्यैहरूले बोक्ने। यसलाई हामी चाहिँ जाबी भन्छौँ होइन, तपाईँहरू के भन्नुहुन्छ? यसको नाम के हो सबैले कमेन्ट गर्नु है। अनि भाइले यहाँ मासु काटेर रेडी बनाउँदैछ। यसलाई चाहिँ व्यवस्था गरिन्छ अहिले। झिर बनाइयो साथीहरू, मेरो बुढीले झिर पोल्दैछ, मैले चाहिँ भित्र रेडी गरेको छु मेरो लागि। अलि पोल, अलि पोल, अलि बाहिरको पाकेन, पाकेन। मेरो चाहिँ यहाँ उता अब कस्टमरहरू बसेको ठाउँ हो, त्यही भएर रेडी भइसकेको छ। पार्ने साथीहरू। यो चाहिँ आफ्नै हो। वाउ। ओइ।
जो म चारे उही चारे।
मलाई जस्तै बेला त।
के?
1 किलो मासु।
छैन मासु।
नगर्नु नचाहिने।
तपाईँले अघि भन्नु
छैन के, बिहान भन्नु पर्दैन त।
दिल्लीबाट खोज्याउँ तँलाई, कोही पार्ने।
नम्बर थिएन?
तेरो नम्बर भनिदिएको थियो, मेरो छैन।
मेरो नम्बर देखिन्छ छैन?
छैन तेरो नम्बर।
खै म खोज्छु, मेरो नम्बर नभए चाहिँ म एउटा किलो त्यत्तिकै दिन्छु मैले।
मलाई आधा 1 किलो मासु दिने।
खै।
के काम नगद
सेकुवा कसको लागि हो त?
अब साथीहरू, म चाहिँ चुवाचे भुट्दै है। डाडुमा फालेँ। सानो डाडु खै। यो चाहिँ चुवाचे हो साथीहरू, अघि ल्याएको देख्नुभयो के अरे होइन, त्यो भुट्दै हो। खाने भए आउनुहोस् है।
हजुर, भन्नुहोस्।
के हो?
यो अलिकति अलिकति बचाएको थिएँ हजुर।
धन्यवाद।
के भन्नु, खानु त पऱ्यो त, होइन? हामी चाहिँ यो भुजा खान लागेको साथीहरू है। यदि काइँला दाइको भिडियोहरू मनपर्छ भने सब्सक्राइब गरिदिनु होला है।